काङ्ग्रेस भन्नेहरू जो दुई चार जना विपने जस्तो गुन्डो चोर डाका आफ्नै महिलाको बेइज्जती हुन्छ र म भन्ने पक्षमा थिएँ, तर महिलाको पनि बेइज्जती हुन्छ। त्यसैले भन्दैन भूमिगत पार्टी भनेर आज हिजो हामीलाई संशोधनवादी भन्ने आज नेपाली काङ्ग्रेस जस्तो हत्यारा जेलमा र लुटेर पार्टीमा जाने त्यो कस्तो क्रान्तिकारी हो? विपने भनेको कस्तो क्रान्तिकारी हो? हिजो माओवादी विप्लव माओवादी भएर अब ल्याउँदैछ विप्लव माओवादीले योभन्दा अगाडि कारवाही गरेर फालेको थियो, यतापट्टि पहिला त्यो यहाँको सेक्रेटरी बनाएको थियो, तर त्यसलाई चाहिँ पछि कारवाही नराम्रो काम गरे उसले। मैले उसले कुटेका मान्छे 13 जना मान्छेको नाम टिपेर फेरि मोली मास्टरबाट त्यो यो गुन्डाको भन्दा माथिल्लो तहका मान्छेलाई मैले पठाइदिएपछि अनि त्यो कारवाहीमा पर्यो। त्यसपछि को छ भन्दा गौरामाथिको मुस्कान ओली, पुष्कर ओलीको छोरा, त्यो पार्टीको अहिले यहाँको सेक्रेटरी तिनी हुन्। यो कारणले त्यो बाहिर गएको थियो। अहिले चाहिँ नेपाली काङ्ग्रेसमा गएर, किनकि हत्या बलात्कार संरक्षण गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस पार्टी, त्यो भावनाले हत्या र बलात्कारको संरक्षण गर्ने ठाउँमा आज त्यो विभिन्न गएको छ। ललिता र अर्को रमेश मास्टर भनेका उसका डरले कुर्छ पिट्छ भनेर गएका हुन्। त्यतापट्टि त्यो हत्यारा पार्टी तिनले छोड्नुपर्छ, हत्यारा पछि लाग्न हुन्न। यदि हाम्रा मान्छे हुन् भने, यदि हाम्रा मान्छे होइनन् साँच्चीकै हत्यारा बलात्कार गरेर यहाँ मान्छेलाई थर्काएर कुटेर मान्छेलाई कायम गर्न चाहन्छन् भने हाम्रा पनि नारी निष्ठा कुहिएका छैनन्। मैले खबरदारी गर्नु पर्यो भने यहाँको होइन, मैले अमरसिंह पुनलाई गर्छु। यस्ता गधाहरू तल कुहिएका, न सिंह न पुच्छरका न फेदका न चाहिँ ढाँटकालाई मैले के कुरा गर्ने? मैले अमर सिंहलाई चाहिँ खबरदारी गर्छु। रानीका छोराहरू भनेर अमर सिंहलाई भन्न सक्छु। मैले निहाल हतकटी राखेर हिजो अमर सिंह र हरिपुन भनेका निहाल हतकटी राखेका छोराहरू हुन्, दुनियाँ मान्छे मार्नेका छोराहरू हुन्। त्यो भावनाले तपाईँहरूले के गर्नुपर्छ भने मेरो इतिहास हो, हरिपुनले भनेछ सातु खान नपाउने छ हो, म सातु खान नपाउने छोरा जरुर हो, तर हरिपुन भनेको नवलवीर पुन र हरिप्रसाद पुन भनेका हिजो हाम्रा यहीँ फौजबहादुर ओली आज मृत्यु भएको छ, उहाँहरूसँग मेत लाउने, त्यसरी ठुला बडाहरूसँग मेत लाउने, मेत लाएर उतापट्टि गएर मान्छेलाई कुट्ने पिट्ने जरिमाना तिराउने लुट्ने गर्ने मान्छेका छोरा नाति हुन्। त्यो हरिपुन ठेकादार भएर आज दुनियाँलाई ठगेर खाएर हिँडेको छ। यो अमरसिंह पुन भन्ने मान्छे जो अहिले लुम्बिनी प्रदेशको सभापति भयो, सभापति हुँदै गर्दा त्यसले यो हाम्रो कोप्ची खोलाबाट लोचर सिँचाइ नहर कुलो भनेर 55 लाख रुपियाँ भ्रष्टाचार गरेर खायो। एउटा कर्मचारीलाई कागज बनाउन लगायो, त्यो कागज बनाएपछि अमरसिंह पुनले यहाँ कोप्ची खोलाबाट तल लोचरमा सिँचाइ कुलो देख्नु भएको छ। ल छातीमा हात राख्नुहोस्, म झुटो कुरा गर्न जान्दिनँ। मैले आदरणीय जनसमुदायहरू झुटो कुरा गर्नेहरूसँग म झुक्न पनि जानेको छैन र लड्न पनि म तयार छु। यति नेपाली काङ्ग्रेसले साँच्चै नचाहिने कुरा गर्ने, गुन्डागर्दी गर्ने, हाम्रा कार्यकर्ता यहाँ बाटोमा आउने बेला रोक्ने गर्ने हो भने हामी घर घर गएर काङ्ग्रेसलाई थुतेर बाँधेर यो आँगनमा पल्टाएर यिनलाई कारवाही गर्न सक्छौँ। हामीले चाहिँ त्यति मात्रै होइन, तिनका जस्ता झुट्टा मुद्दा हामी लाउन सक्छौँ। तर मैले तिनीहरूले आगो लगाउने बेला हिजो मेरो गाडी यही ठाउँमा आगो लगाइयो, गाउँपालिकाको गाडी, भाडामा ल्याएको गाडी, मैले झुट्टा मुद्दा, किनभने आगो त लाग्यो तर भित्र सुतेको मान्छेले बाहिर गएर आगो फलानेले पोल्यो भन्न त सकिन्न नि, त्यो भएर मैले झुट्टा मुद्दा नदिएको हुँ। आज एउटा चाहिँ सुनिलले भन्ने मान्छे, त्यसले चाहिँ मान्छेले हाम्रो जनप्रतिनिधिलाई मुद्दा हाल्ने, त्यसपछि गएर किटानी चाहिदिने कसरी देख्यो? म यो भन्न चाहन्छु, यो डाँडाभन्दा पल्लोपट्टि कसले देख्छ? त्यही पल्लोपट्टि भएकोले देख्छ, भित्र सुतेकोले बाहिर आगो लगाएको कसरी देख्यो? यो मलाई जवाब चाहिन्छ। काङ्ग्रेसी कोही हिम्मतवाला छ भने पुष्टि गर्नुपर्छ, होइन भने झुट्टा मुद्दा भोलि हिजो यही गाउँठाउँमा हो, मान्छे नाबालक मान्छे 11 वर्षको मान्छे भैँसीले हानेर मार्यो, त्यो बेला यहाँ कम्युनिस्ट भएको भरमा मैले जोइ छोडेर पनि सुख भएन, मान्छे मार्यो भनेर जेल हालेर 12 वर्ष बसेर आएर अहिले चाहिँ झुट्टा काम गर्नेहरू मेरा रैती भन्न पर्यो। तपाईँहरूले बनाएको त्यो कुरा वीरबहादुर ठिक छ, यसले घुस खाँदैन, भ्रष्टाचार गर्दैन, झुटो बोल्दैन, बलियारको अगाडि डराएर लुकेर भाग्दैन भन्ने यो जनताको ठुम्याइ छ। यो मेरो ठुलो सम्पत्ति हो, मैले अहिले कमाउनु केही थाहा छैन।
मैले भ्रष्टाचार गर्नु परेको छैन। किन? मेरो श्रीमती मास्टर छन्, छोराछोरीले जाउला भने तिनले तिनको तलबाट पुग्छ। मलाई चाहिँ अहिले अध्यक्ष सधैँभरि नहोला, केही छैन त्यसमा मेरो भन्नु, तर राजनीतिमा मरेको दिन मात्रै छोडौँला। राजनीतिले म चाहिँ यसोमा आएको मान्छे हो। पैसा भएर, प्रधानको छोरा भएर, कसैलाई कुटपिट गरेर त्यो प्रकारले यहाँ आएको मान्छे होइन म। हिजो यो क्षेत्रकै पुराना कम्युनिस्टहरू आदर्श सुन्दर, यहाँकै हाम्रो मङ्गल, त्यसपछि गएर चाहिँ विश्व सबै मान्छे 69 सालमा वैद्य पार्टीमा गए बेला यतापट्टि जनमुक्ति सेनाबाट आएर यो पार्टी बनाएको हो मैले। त्यसैले आज लुम्बिनी प्रदेशको उपसभापति पार्टीले मूल्याङ्कन गरेर दियो। त्यो भावनाले गर्दाखेरि यहाँनिर हामीले झुटो कुरा कहिले गर्दैनौँ। झुटो कुरा गर्नेलाई एक पनि मानिँदैन। प्रमाणसहित कुरा गर्नुपर्ने हुन्छ। प्रमाणसहित कुरा नगर्नेहरूले त्यो पाइन्ट लाउने होइन, धोती महिलाले लाउने धोती लगाएर हिँड्नुपर्छ, होइन भने प्रमाणसहित कुरा गर्नुपर्छ। प्रमाणसहित कुरा गर्न पाइन्छ यो व्यवस्थामा। 17 सालदेखि 33 सालसम्म इन्डियातिर बसे, प्लेन हाइजेक गरे, दाङतिर दुनियाँको चाहिँ पैसा लुट्ने, सुन लुट्ने, बलात्कार गर्ने गर्दै हिँड्यो काङ्ग्रेस। पछि बीपी कोइरालाले के भने भने 2033 सालमा राजाको घाँटीसँगै मेरो पनि घाँटी जोडिएको छ भनेपछि राजाले माफी दिएर नेपालमा आएर राजनीति गर्न लाग्यो। बीपी कोइरालाले त्यसो गरेको। हिजो त त्यो व्यवस्थामा काङ्ग्रेसले, एमाले जोसुकै भए पनि हिजोको यो गणतन्त्रभन्दा पहिला महिलाहरू पुरै चाहिँ पानी बोकेर आओस्, जेठाजु आयो बेला त्यो चाहिँ पानीले रुजोस् या अप्ठ्यारो परोस्, केही टाउकोमा छैन भने त्यो झार यसरी च्याथेर टाउकोमा हाल्नको लागि पानीले रुन्नु पर्ने, अप्ठ्यारो ठाउँमा बस्नुपर्ने, जेठी आएर मजाले आगो तापेर बस्ने, बुहारीभरि पर कुना बस्नुपर्ने, जारले डुक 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 डुकको काम नपर्ने। यो व्यवस्था कसले हटायो? यो माओवादीले हटायो कि एमाले काङ्ग्रेसले हटायो? तपाईँहरूले हे बुझ्नुपर्छ कुरा। तपाईँहरू भोट हाल्नको लागि सबै माओवादी बन्नु पर्दैन। भोट हाल्नलाई काङ्ग्रेस एमाले ले पनि हाल्न सक्छ विचार राख्नेले। म यो भन्दैन सबै माओवादी हुनुपर्छ, मेरो त्यो होइन मान्यता। दलीय व्यवस्थामा त्यो त एउटा उदाहरण हो, त्यति मात्र होइन। हिजो तपाईँहरू जस्तो चेली मेलामा गयो, खै भेटियो भने यसरी पुरै चाहिँ सिन्दुर छर्किएपछि ल स्वास्नी हुन पर्ने, त्यो व्यवस्था कसले हटायो? त्यो माओवादीले हटाएको हो। कुन काङ्ग्रेसले एमाले हटायो? त्यो नारा हटाउ, त्यो छैनको स्वास्नीमाथि स्वास्नी, ए खुट्टा भए जुत्ता कति कति भन्ने महिलालाई चाहिँ जे पनि व्यवहार गर्ने हिजोको परिपाटी नेपाली काङ्ग्रेसले गरेको हो। त्यही परिपाटी आज चाहिँ यहाँका काङ्ग्रेसहरूले हरिपुन अमरपुनले जित्यो भने गर्ने त्यही हो तपाईँहरूलाई। त्यहाँनिर है यो तपेसेभक हिजो यसरी महिला कोही बस्यो भने आफ्नो भिनाजुसँग कोही एकछिन भेटियो भने घर पहिलो कुटेर थला पार्ने, न्याय माग्न जाने प्रधानहरू गइयो भने अहिलेका काङ्ग्रेस, त्यो बेलाका पञ्चे, त्यो बेला के भन्थे, ए ताकिया बस्ने त्योसँग पर राति हिँडेपछि तर पहिला कुट्ने त भयो जा भन्थे, न्याय त्यही दिलाउँथे। त्यही शनि हो महिलाहरूले कसैले चाहिँ महिला र पुरुषको अधिकार 2072 को संविधानमा, तपाईँहरू संविधान पढ्नु होला प्लिज, यो संविधानमा त्यहाँ पूजा हुन्न, पशुपतिनाथको जस्तो पूजापाठ गर्ने ठाउँ होइन। तर नि हत्या मान्छे, घरमा बसेका मान्छे कतिजना तपाईँहरूले देख्नु भएको छैन, बिर्सिनु भयो के हो? आज ललिताको बाउ मार्नु र इन्द्रबहादुर खत्री मार्नुमा केही फरक छ? यहाँबाट कलसिंहले आत्मसमर्पण गराउन भनेर सिमखोलाको प्रहरी चौकीमा लिएर गएपछि त्यहाँ दिनभरि एउटा सल्लाह घोचो यसरी बाँधेर त्यो सिमखोलाको डाँडोमा प्रहरी चौकीभित्र कमल हमाल त्यहीँ, खगेन्द्र हमालहरू बाहिरबाट, अमरसिंह पुन दाङ के अरे लिमाङबाट, हरिपुन लिमाङबाट प्रहरीको रासन खुवाउने अनि यतापट्टि प्रहरी प्रशासनलाई सुराकी गरेर चाहिँ मान्छे मार लगाउने काम तिनीहरूले गरे। अनि इन्द्रबहादुर खत्रीलाई बिलेटले यसरी चर च्यात्ने, तातो पानी लिएर ल खामाले भनेर हाल्ने। यद्यपि तिनी 54 सालमा त एमाले भएर वडा सदस्य, वडा अध्यक्ष होला यहाँ 4 नम्बरको 54मा वडा अध्यक्ष मान्छेलाई यो माओवादी हो भनेर पूर्वाग्रह भएर त्यो बेला चाहिँ काङ्ग्रेसले मारेका होइनन्।
कसले भन्न सक्छ? एक अर्को काप्याखोलीको मानसिंहको छोरा, आज मानसिंह पनि मृत्यु भयो एउटा उमेर अवस्थाको कारणले बुढो भएर। त्यसपछि उहाँको छोरा घरमै भेटाएर अनि खुक्राले काटेर चट्ट काटेर त्यही खगेन्द्र हमालको भाइ लगायतका मान्छेहरू खुक्राले काटेर खसी काटे जसरी काटेर अनि यहाँ तल कविरामको स्वास्नीलाई ए तेरो पोइ कहाँ छ देखिस् कविरामे ल्याइ भेट्यो भने यही खुक्राले काट्छु भन्दा त्यहाँबाट यता गए जल्लादहरू, फटाहरू, काङ्ग्रेसहरू कहाँ थिए जो आउनु पर्यो फिल्डमा, गरौँ त इतिहास। त्यो भावनाले अनि त्यसरी काट्यो दुईटा तिनवटा। तेस्रोमा पुतली राराको झलकमान ओली भन्ने तपाईँहरू थाहा पाउनुहुन्छ, पहिलो ओलीको छोरा जिउँदै समातेर यसरी घर बस्या मान्छे समातेर पुलिसले मार्ने भए आज त्यही पुलिस यहाँ जनताको बिचमा आएर बसेछ, हाम्रो बिचमा आएर बसेछ, किन मार्दैन? आज राज्य चलाउनेले मार भने मार्छ, उसको काम त्यही हो, कुट भने कुट्छ, मुद्दा लगा भने लगाउँछ, पुलिस प्रशासनको काम त्यही हो। तर अहिलेको राज्य चलाउनेले त्यो गर्दैनौँ हामी। खबर जनताको जीवधन तैँले केही गर्न पाउँदैछ, चुप, हामी जे भन्छौँ त्यो हिसाबले गर भन्छौँ। त त्यो बेला पुलिसको ड्रेस लगाएर झलकमानलाई समात्ने यही काङ्ग्रेस होइनन्। अनि यता कोपछोलादेखि यतापट्टि लिएर जिउँदै मट्टीतेल खन्याएर आगो लगाउने बेला कस्तो हुन्छ? ल तपाईँहरू झ्यालो हाल्यो, जिउँदै त्यो ढालेर अनि मट्टीतेल लगाएर आगो लगाएर मार्यो, त्यो खप्नुहुन्छ तपाईँहरू? तपाईँहरू भन्नुहोस्, यतापट्टि त्यो पहिलो ओलीको छोरा तपाईँ हाम्रो सन्तान होइन, तपाईँ हाम्रो रगत होइन, त्यसरी मार्ने पार्टीलाई आज भोट दिनुहुन्छ त तपाईँहरू? कसरी दिनुहुन्छ तपाईँहरू त्यो हत्यारा पार्टीलाई? त्यस्तै गरेर उदिन ढुङ्गाको प्रसाद ओलीलाई पुलिस ल्याउँदासम्म महानेतामा यसो खिर पकाउने बहाना गराएछन् त्यहाँ, अब नामै नलैजाऊ, तिनी मान्छे जिउँदैछन् अहिले पनि। अनि वरपर पुलिस नआउँदासम्म त्यो सुराकीले ल्याइ नपुर्याउँदासम्म भएको छैन अब भन्छ भन्दै त्यो सिल्ला घोटेको घोटै गरेर जब झ्याप्पै सुराकीले पुलिस लिएर गयो, त्यसपछि त्यही मारे। वेदप्रसादलाई त्यसरी मारेका हुन्। अनि अर्को चारवटा भए, अर्को चाहिँ गङ्गाराम ओली, घरेलीको गङ्गाराम ओली पोखरा लिएर बस्थे तिनी, स्वास्नीसँग त उनले यहाँ बस्छु भन्ने खबर गरेछन्। अनि मान्टाको एकजना खगेन्द्र हमाल हो कि क्या हमाल, उतापट्टि पछि काट्यो क्या पार्टीले दन्काइदियो, त्यो पार्टी सदस्य बनाएर चाहिँ हाम्रो सुराकी गएछ, अन्तरिक्ष सुराकी भएर गएर कहाँ छ फुपू फुपू कता हो, यहाँ पुलिस आएको छ लुकाउनु पर्यो भनेर गएछ, पत्ता लगाएपछि ऊ भागेछ, भागेपछि तल गएपछि खुक्रो हानेछन्, यसो खुट्टामा तिखामा खुक्रो लगाएपछि अनि त्यहाँ मारे। भनेपछि यसरी मान्छे मार्ने काङ्ग्रेसी हत्याराहरूलाई तपाईँहरू के आधारले भोट हाल्ने? हत्याराहरूलाई के आधारले भोट हाल्ने हो चाहिँ भन्नुहोस्। पुलिसमा गएर लड्दा लड्दै शहीद भएकालाई म तिनलाई दोष दिन्न। यिनी मान्छे 5-6 जना मान्छे मारेका हुन् कि होइनन् यिनले? होइन भने कसरी पुष्टि गर्न सक्छन्? जिउँदै लिएर मार्ने। त्यति मात्र होइन, 11 जना दिदीबहिनीहरू गङ्गा यहाँ बसारे, मतलब तिहार तिजमा 2056 भदौको 26 गते राति त्यहाँ तिजमा त्यहीँ बसेछन्। त्यहाँ घरमा सुतेपछि 11 जना त्यो फुपू दिदी बहिनी दिदी दाइ हुनु चाहिँ एउटा यहाँ हुनुहुन्छ, फुपू पारी मरेका छैनन्, जिउँदै छन् पारी। यहाँ पहिला यो शेरबहादुरको दिदी पारी खड्काका विभाग डाँगीका विभाग गरेका छन्, अहिले हारचार विभाग गएर पहिला मऱ्यो, त्यसपछि त्यहाँ गएछ। उनले डाइरेक्ट त्यहाँ मास्क लगाएको कमल हमाल, त्यो चाहिँ मान्छे तानेर लिने बेला त कम्तीमा पनि मान्छेले चुरफुरी गर्ने मास्क देखियो, अनि कमल हमाल चिने, अनि लिएर पर बलात्कार गरेर मारे गङ्गालाई। भने 6 जना मान्छे मार्ने काङ्ग्रेस पार्टी के आधारले भोट माग्ने हे? के आधारले भोट माग्ने? विकास निकाय छोडिदिनुहोस्। तिनले नेपाली काङ्ग्रेस 28 वर्ष यो देशमा कुर्सीमा बस्यो, प्रधानमन्त्रीको कुर्सीमा 28 वर्ष, 2015 सालदेखि अहिलेसम्म। एमाले 7.5 वर्ष बस्यो मनमोहनको पालादेखि अहिलेसम्म। अब माओवादी प्रचण्ड दुईचोटि प्रधानमन्त्री भए, बाबुराम एकपटक 6 महिना 15 महिना झन्डै झन्डै 1 वर्ष गरेर 24 देखि 25 महिना मात्रै हामी केन्द्रमा सरकारमा बस्यौँ माओवादी। तर सङ्घीयता, समानुपातिक, समावेशी गणतन्त्र, महिला कम्तीमा पनि एउटा पानीको समिति बनाओस्, बाटोको समिति बनाओस्, जनप्रतिनिधि 5 जना उठाउँदा 2 जना महिला अनिवार्य हुनुपर्छ। यो अधिकार दिलाउने को हो?
यही माओवादी पार्टी हो। काङ्ग्रेस एमाले महिलाको सम्मान गर्न जानेका छन्, गरिबको सम्मान गर्न जानेका छन्, दलितको सम्मान गर्न जानेका छन्। छ कोही त्यस्तो इतिहास कहीँ छैन। त्यसैले आदरणीय दिदीबहिनी दाजुभाइहरू, त्यसले हे उठाएर खाएको पैसा 12 लाख पैसा गएर अहिले काङ्ग्रेसतिर गएको छ त्यो लुकाउनको लागि। विप्लव पार्टीले कारवाही गरेपछि त्यो लेभी उठाएको, चन्दा उठाएको पैसा यहाँ देव पार्टीलाई पार्टीको नाममा उठाएको भनेर भनिसकेपछि अहिले त्यो पैसाको अपराध लुकाउन नेपाली काङ्ग्रेसभित्र गएको छ। त्यो त भोलि विप्लव पार्टीले बोल्नेवाला छ, त्यो लिस्ट भोलि विप्लव पार्टीले भन्नेवाला छ, त्यसलाई समात्नेवाला छ, त्यसलाई छुट्छ, त्यसलाई कसरी छुट्छ? यो वडाका कार्यकर्ताहरू लुरे भएर हिँड्ने होइन। एउटा झल्लो काङ्ग्रेसको पछि लाग्ने मान्छे कहाँ गए? काम कार्यक्रम थियो हाम्रो त गाउँ कमिटीको भनेको परिवार लुक्छ, बैंक गएको थियो भन्छ, गाउँ कमिटीमा बैठक बस्न गएको हुन्छ। अनि त म त त्यो त बैठकमा गएको त भन्नु पऱ्यो नि त, पार्टीको बैठक थियो हाम्रो, त्यो पार्टीको बैठकमा हामीले म गएको भन्नु पऱ्यो नि। कहाँ म त बैङ्कमा गएको हुन्छ। के भने त्यो सन्तोषजी, यो वडाका मान्छेहरू बलबहादुर काँग्रेस मेरो नजरमा देखिन कन तपाईँहरू लुरे हुने होइन। हामी विचारमा, हामी नीतिमा, हामी चाहिँ व्यवहारमा हामी दत्तचित्त भएका मान्छेहरू। जब काङ्ग्रेसहरू ठुलो फुर्ती लाउँदै भए डराउने कसरी जित्छन्?